रमाइलो शनिबार हामी गीत र सङ्गीतको बारेमा, चलचित्रको बारेमा विशेष बहस गर्दैछौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यसराजी, तपाईँ नायक, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
गायिका कविता श्रेष्ठजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोविन्द राईजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much sir.
तिनैजनालाई कार्यक्रममा स्वागत गरिसकेपछि तपाईँ नायक कि म्युजिक भिडियोको मात्रै अभिनय गर्ने कलाकार, ठ्याक्कै भन्नुहोस्।
होइन दाइ, म नायक हो अहिले चाहिँ नि, म फिल्म एक्टर हो, त्यसपछि बल्ल अरू कामलाई ध्यान दिने।
तर तपाईँ म्युजिक भिडियोमा देख्न थाल्नुभयो नि त, किन चलचित्रमा तपाईँले काम पाउनु भएन यसराजी?
अहिले कामै आएन, अहिले फिल्मै बनिरहेको छैन एक हिसाबले। अहिले लकडाउन पछि त फिल्म बन्न अलिकति बन्द भयो नि त, धेरै जसो नायकहरू त्यस्तो होइन, तर काम फिल्म एक्ज्याक्टली फिल्म बनिरहेको छैन,
त्यसो भए सबै नायकहरू अहिले निकममा भए, काम नलाग्ने भए, काम पाएनन्, फुर्सदमा छन्।
भिडियो गरेर छौँ हामी।
म्युजिक भिडियो कतिवटा गर्नुभयो?
हजुर, धेरै त गएन त्यहाँ, मैले अराउन्ड 12-13 वटा,
12-13वटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो।
यो 8-9 महिनामा 12-13 भन्दा खासै अलि यति उति, धेरै धेरै पनि नभनौँ।
कति पैसा कमाउनु भयो यसराजी, बताउनुहोस् जनतालाई। कविताजी, तपाईँले कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
हजुर, 3 दर्जन क्रस भयो।
तपाईँलाई गायिका भनेर चिन्छन् मान्छेले?
जो चिन्नुहुन्छ थोरैले।
त्यसो भए गीत गाउनुहोस्। तपाईँले गाएको उत्कृष्ट गीत कतिवटा छ अहिलेसम्म? एउटा गीत गाउनुहोस्,
मैले गाएको गीतहरूमध्येमा अब मैले आमैले भन्थे धाराको पानी, जुन रिमेक गरेर नयाँ चलचित्रमा राखिएको छ झमकबहादुर, ओम सुनार सर र मैले चाहिँ यसमा भोकल गरेको छु।
त्यो गीत गाउनुहोस् ल।
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले। तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। Thank you.
Govindji, तपाईँ चलचित्र पनि बनाउनुहुन्छ, म्युजिक भिडियो पनि निर्माण गर्नुहुन्छ, के का लागि गर्नुहुन्छ?
Yes हजुर, यो मेरो पेसा यही हो, म यसकै लागि जन्मेको र यसकै लागि जन्मेको।
यसकै लागि तपाईँ जन्मेको? अहिलेसम्म तपाईँले कतिवटा म्युजिक भिडियो बनाउनु भयो? जनता जान्न चाहन्छ, बताउनुहोस्।
बनाउनु चाहिँ आफ्नो के भन्छ प्रोडक्सनबाट बनाएको त यो मेरो पहिलो पटक हो, पहिलो हो।
पहिलो एउटा मात्रै अहिलेसम्म।
बिस्तारै बिस्तारै अहिले भर्खर अब त्यो अब चाहिँ अरूहरूको काम गर्दै थिएँ म। खास म नृत्य निर्देशक हो, निर्देशक अरूहरूले मलाई काम दिने हो। तर अहिले चाहिँ मैले के सोचेँ भने लास्टमा आएर अब उमेरहरू ढल्किँदै जान्छ, अब मैले आफ्नो लागि केही सोच्नुपर्छ र अब नयाँ तरिकाले जाउँ भनेर सोचेर आफ्नो एउटा भविष्यलाई सोचेर मैले अब आफ्नो तरिकाले काम गर्दै गएको।
त्यसो तपाईँको पेसा भनेको नृत्य निर्देशक।
नृत्य निर्देशक,
कतिवटा चलचित्र निर्देशन गर्नुभयो अहिलेसम्म तपाईँले?
निर्देशन पनि ठुलो पर्दाको चाहिँ एउटा मात्रै गरिसकेको छु, एउटा मात्रै।
ठ्याक्कै भन्नुहोस्, ठुलो पर्दाको एउटा मात्रै अहिलेसम्म।
म खास विशेष त चलचित्र नृत्य निर्देशक हो नि त।
चलचित्र नृत्य निर्देशकले चाहिँ के काम गर्छ क्या चलचित्रमा? ठ्याक्कै बुझा गर्दै
चलचित्र नृत्य निर्देशनले नृत्य निर्देशन गर्छन्, हिरो हिरोइनलाई नचाउने।
गीत र सङ्गीतको बारेमा तपाईँ निर्देशन गर्नुहुन्छ।
हजुर
त्यसमा तपाईँले चलचित्र बनाउँदाखेरि उत्कृष्ट बनाउन सक्नु भएन, राम्रो बनाउन सक्नु भएन।
बनाए। अहिले पनि दर्शकहरूले के भन्छ युट्युब च्यानलमा खोजेर हेर्नुभयो भने नागबेली भन्ने फिल्म हेर्नुभयो भने नभन्दै 39 लाखले हेरिसक्नु भएको छ त्यो नागबेली भन्ने फिल्म।
नागबेली किन हेर्ने, त्यसमा के छ र?
त्यसमा एउटा युवाहरू के भन्छ नेपाली युवाहरू जो छन्, देशको युवाहरू हुन्, तिनीहरू विदेशी हुँदैन र यो युवाहरूलाई राज्यले चाहिँ के भन्छ एउटा संरक्षण गर्न सक्यो र विदेश गएन, त्यो विदेशमा लाग्ने खर्चहरू नेपालमै के भन्छ पोखाउन सक्यौँ भने पक्कै पनि यो देशको लागि केही हुन्छ भन्ने एउटा सन्देशमूलक मुभी चाहिँ हो।
यसराजी, अब चलचित्र तपाईँलाई अभिनय गर्नको लागि कतिवटा आएको छ अहिले पछिल्लो समय?
हजुर, अहिले आएको छ भन्दा पनि जस्तो लकडाउन नभइदिएको दुईवटा फिल्म गर्ने लगभग तयारी भइसकेको थियो, तर लकडाउन भयो, त्यो फिल्म यसरी सरेको छ कि सायद अब अर्को वर्ष
ठ्याक्कै लकडाउन कारणले गर्दाखेरि तपाईँले चलचित्रमा अभिनय गर्न पाउनु भएको छैन,
पाएन, रिलिज पनि गर्न पाएन। दुईवटा मुभी रिलिजको लागि पनि तयार थियो, त्यो पनि हुन पाएन, अब अर्को काम पनि गर्न पाएन। अब भनौँ यही भिडियो सिडियो गरिन्छ अलिअलि।
भिडियो गरिरहनु भएको छ, रमाइरहनु भएको छ होइन?
हजुर, रमाइलो जे होस् काम त गर्नु पऱ्यो,
युवतीहरूसँग तपाईँ निकट भइरहनु भएको छ
त्यस्तो पनि नभनौँ, जस आफ्नो काम गर्ने।
होइन? प्रेम दिवस आयो नि त
मेरो आफ्नै युवती छ नि त प्रेम दिवसको लागि त।
होइन? आफ्नो युवती छ तर पनि बाहिर पनि त गर्छ नि त प्रेम त।
हजुर हजुर, गर्नेले त गरिहाल्छन्,
तपाईँले अहिलेसम्म गर्नु भएको छैन श्रीमती बाहेक अरूसँग प्रेम?
कोहीसँग आजसम्म छैन, छैन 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 छैन, बिल्कुलै छैन,
ठ्याक्कै भन्नुहोस् है, नढाँट्नुहोस्। गर्नुभएकै छैन।
छैन छैन, गर्ने कुरै आएन नि।
तर धेरै युवतीलाई तपाईँ प्रेम गर्नुहुन्छ अरे, मैले पाएको सूचना।
होइन, अब यस्तो है, होइन अब यस्तो हामीले अनस्क्रिन गर्नु परिहाल्छ क्यामेरा खुलेपछि,
यसराजी, तपाईँ ह्यान्डसम हुनुहुन्छ नि त,
त्यो त अब हजुरको नजर हो।
युवतीहरू धेरै आउला नि तपाईँलाई प्रेम प्रस्ताव राख्नेहरू।
होइन, आउनु त हुन्छ, अब आउनुभयो, त्यही त प्रेम प्रस्ताव आयो भन्दैमा एक्सेप्ट गरिहाल्नुपर्छ भन्ने पनि छैन नि त। Thank you भन्ने होइन, अब त्यो त होइन न, अब होइन, अहिले त मान्छेलाई थाहा भइसक्यो, डराउँछन् पनि, यस्तो अलिकति रिजर्भ मान्छे कोही भएको मान्छेलाई मतलब प्रपोज गर्नु हुँदैन भन्ने किसिमले पनि होला।
तपाईँलाई कतिवटा युवतीको प्रेम प्रस्ताव आएको छ अहिले पछिल्लो समय? ठ्याक्कै भन्नुहोस् है, खुलेर कुरा गर्नुहोस् तपाईँ, प्रेम दिवसको अवसर हो। तपाईँको प्रेम विवाह हो?
हजुर,
कति वर्ष प्रेम गरेपछि बिहा गर्नुभयो तपाईँले?
13 वर्ष, 13 वर्ष बिहे गरे, प्रेम गरेपछि बिहे गरेँ र बिहे भएको भयो मेरो 8 वर्ष भयो।
13 वर्ष, 8 वर्ष भइसक्यो। अनि विवाह गरेको 8 वर्षसम्म तपाईँ चुप लाएर बस्नुभयो त घरमा, कसैलाई प्रेम नगरिकन?
अब मेरो आफ्नै अब त सकिहाल्यो, अब त प्रेम गर्नलाई घरमा ल्याइसकेँ नि त मैले, अब कहाँ किन बाहिर जाने फेरि, होइन?
ठ्याक्कै भन्नुहोस् न तपाईँ। कविताजी, प्रेम के हो जीवनमा?
हजुर, प्रेम, मिठो आवाज,
त्यसमा एउटा गीत गाउनुहोस् न त।
यहाँ चलचित्र
मिठो मिठो आवाज भन्नुभयो होइन, गीत गाउनुहोस्।
भर्खरै धरतीभरि छैन कतै मेरो मनको साथी, आकाश बस्छ हाम्रो माथि, तिम्रो माया त्यो भन्दा नि माथि, मिठो बोली चाहिँदैन, यस्तो मौसम पाइँदैन, चल्दैछ प्रकृतिको सुन्दर जादुगरी, बिस्तारै बिस्तारै बसेछ माया बिस्तारै। Thank you.
तपाईँले अहिलेसम्म कतिजना केटालाई प्रेम गर्नुभयो?
छैन
नढाँटिकन भन्नुहोस् न कविताजी, प्रेम दिवसको अवसरमा
छैन छैन, मलाई अब सङ्गीत सिक्दै ठिक छ, अनि अब अहिले गाउन थालेको छु।
तपाईँको केटा साथी छैन?
केटा साथी त धेरै छन् नि, त्यो गनेर साध्यै छैन नि।
कतिजना छन्?
अब उहाँ पनि केटा साथी हो, हजुर पनि केटा साथी हो नि त मेरो।
त्यसो प्रेम गर्नको लागि तपाईँले कसैलाई भन्नुभएको छैन?
थियो पहिला, अहिले छैन।
अहिले किन छोड्नुभयो तपाईँले, के कारण
कारण धेरै हुन्छन् नि,
बताउनुहोस् न नेपाली जनता।
त्यस्तो खासै केही छैन। त्यस अहिले म अब सिङ्गलै छु।
पहिला तपाईँले प्रेम गर्नुभएको थियो, अहिले छोडिदिनु भयो, के कारण?
हजुर हजुर, विविध हुन्छन् कारणहरू, त्यो सबै कुराहरू कति कुराहरू भन्न नमिल्ने पनि हुन्छ,
होइन, गायिकाले चाहिँ किन छोडेको त?
त्यो कारण थियो त्यस्तै।
कविता श्रेष्ठले किन छोडेको त्यो केटालाई, के कारणले?
कामले भ्याउनु भएन होला,
म व्यस्त पनि भएँ एकातिर, त्यस्तै त्यस्तै हो।
तपाईँले समय दिन सक्नु भएन, त्यसमा सम्बन्ध विच्छेद भयो। ठ्याक्कै भन्नुहोस् न जनतालाई,
त्यस्तै हो,
त्यस्तै हो,
त्यो कुरा किन ढाँट्नुहुन्छ तपाईँ? भएको कुरा भन्नुहोस्।
छुट्टियो, थियो छुट्टियो।
भनिसकेँ त मैले, थियो छुट्यो।
सहमतिमै छुट्टियो।
एकदम एकदम।
अब तपाईँ अर्को बिहा गर्ने पक्षमा हुनुहुन्छ हुनुहुन्न?
बिहे त होला नि पछि, समयको कुरा हो होइन। जिन्दगी चल्दै जाँदा भोलिको दिनमा के होला त्यो थाहा हुँदैन नि त हामीलाई।
फेरि तपाईँ विवाह गर्ने सोच्नु हुनुहुन्छ, राम्रो केटा पायो भने, ह्यान्डसम केटा पायो भने कविता श्रेष्ठको लागि
त्यो बिहे लभ भन्ने कुरा अब गर्दै जिन्दगी भनिहाल्यो नि चल्दै जान्छ, भोलिको दिनमा के हुन्छ थाहा नै हुँदैन क्या।
सम्भावना छ। अहिले
सम्भावना हुन्छ
हुनैपर्छ।
तपाईँको जीवनमा कोही केटा आएको छै छैन?
हुन्छ हुन्छ, छैन छैन।
गोविन्द राईजी, तपाईँ चलचित्र बनाउनुहुन्छ, म्युजिक भिडियो बनाउनुहुन्छ, के का लागि क्या त्यसको सन्तुष्टि तपाईँले आजसम्म प्राप्त गर्नुभएको छ?
हजुर, म जन्मेकै सङ्गीतको लागि र नृत्य गर्नको लागि हो।
होइन, कसरी तपाईँ सङ्गीत र नृत्यको लागि जन्मेको आधार दिनुहोस् न।
म सानैदेखि नाच्ने हो नि त, 5 वर्ष जन्मेको के भन्छ आफूले एक कक्षादेखि नाच्न थालेको। त्यो नाचैमा जुन मेरो एउटा के भन्छ एउटा तृष्णा थियो, त्यो तृष्णा पछि गएर एउटा प्रोफेसन बनेर गयो। त्यो प्रोफेसन यस्तो तरिकाले बनेर गयो कि योभन्दा मेरो अर्को जिन्दगी छैन भन्ने लाग्यो।
त्यसमा अहिलेसम्म तपाईँले कतिवटा नायिकासँग नाच्नुभयो? 1 2 3
भएभरको सबै नेपाली चलचित्रको।
ठ्याक्कै भन्नुहोस् न। करिश्मा आनन्दसँग नाच्नुभयो?
हजुर, म तृप्ति नाटकसँग पनि नाचेँ, करिश्मासँग नाचेँ, मौसमी मल्लसँग नाचेँ, रेखा थापासँग नाचेँ, जलसासँग नाचेँ, विपना थापासँग नाचेँ, झरना थापासँग नाचेँ, अहिले आएर अन्तिममा आएर के भन्छ एलिजा गौतमसँगसम्म पनि नाचिसकेँ। भनेपछि अब 3टा दशक।
तपाईँले सबै नायिकाहरूसँग नाच्नुभयो।
हजुर,
त्यसमा तपाईँ नायिकालाई चाहिँ आफ्नो पक्षमा राख्नको लागि, पार्नको लागि खप्पिस मान्छे हो।
मेरो पेसामा चाहिँ कस्तो छ भन्दाखेरि बढी मात्रामा केटा मान्छेले भन्दा केटी मान्छेले चाहिँ नाच्छ भन्ने एउटा जुन प्रकारको एउटा छ होइन। नाच्ने भन्ने बित्तिकै एउटा महिलाको के भन्छ स्वरूप जुन झल्किन्छ, त्यो झल्किनेमा चाहिँ अब बढी मात्रामा चाहिँ मैले नायिकाहरूलाई नचाउनु पर्ने हुँदाखेरि म नजिक अवश्य पनि हुन्छु, नजिक भइनँ भने त्यो यस हजुर प्राय प्राय त्यही हो।
तपाईँ नायिकासँग बढी नजिक हुनुहुन्छ होइन, जनताले त्यही भन्छन्।
किनभने एक्सन भन्ने बित्तिकै के भन्छ द्वन्द्व मास्टरहरूसँग जान्ने हो हिरोहरू, अब हिरोइनहरू भन्ने बित्तिकै नाच्ने भन्छ, त्यो त अब डान्स डाइरेक्टरसँगै नजिक हुन्छन्। र त्यही माथि
तपाईँलाई नाच सिकाउनको लागि सबैभन्दा गाह्रो कसलाई परेको थियो चलचित्रमा? बताउनुहोस् आज।
शिवश्रेष्ठ दाईलाई
शिवश्रेष्ठलाई नाच्न आउँदैन?
उहाँको आफ्नै पारा छ, आफ्नै शैली छ, हामीले हाम्रो पारामा ढाल्न चाहिँ अलिकति गाह्रै छ।
किनकि उहाँको बडी ल्याङ्ग्वेजहरू चाहिँ अलिकति स्टिप लाग्छ, तर एक्सप्रेसनले उहाँले खाइदिनुहुन्छ। त उहाँको टाइमिङ आफ्नै प्रकारको टाइमिङ छ, अलिकति जिउ अलिकति एक्सन टाइपको भएर होला, एक्सन बढी भएर होला।
जिउल ठुलो भएर पनि होला।
हाम्रो देशमा नायिकाहरू नायकहरू नाच्नको लागि त्यति जान्दैनन् भन्नेहरू धेरै छन् नि गोविन्द राईजी, तपाईँ के भन्नुहुन्छ?
त्यही जान्दैन भनेर नै हामी जस्तो नृत्य निर्देशकको जन्म भएको र हाम्रो कामै त्यही हो कि नजानेलाई पनि जान्नु बनाउनु पर्छ।
तपाईँ सिकाउनुहुन्छ नजान्नेलाई राम्रोसँग?
सिकाउँछु,
तपाईँ एकदम राम्रो नायक नायिकालाई चाहिँ खप्पिस बनाउनुहुन्छ नाच्नको लागि?
हजुर सक्छु, त्यसको लागि जन्मेकै त्यसको लागि, त्योभन्दा मेरो अर्को ध्यानै छैन। म नचाउनु र के भन्छ उनीहरूलाई सफल बनाउनु र त्यो नृत्यसँग पारङ्गत बनाउनुको लागि जन्मेको एउटा नृत्य निर्देशक
त्यसो भए अब चलचित्र पनि तपाईँ बनाउँदै हुनुहुन्छ,
बनाउँदैछु।
कहिले बनाउँदै हुनुहुन्छ?
अब 3-4वटा म्युजिक भिडियो मेरो के भन्छ छ बनाउनुलाई। म फेरि अब 2-4 दिनमा फेरि जाँदैछु झापा, यो चिया बगानमा सुटिङ गर्नलाई। त्यो पनि चलचित्रको लागि बनाएको गीत थियो, तर सबै 4वटा गीतहरू चाहिँ अब पुरा अहिलेसम्म चाहिँ अहिले चाहिँ एलिजा गौतम होइन, अनि त्यसपछि यशराज गराज।
कसलाई लिनु भएको छ मोडलिङमा?
मैले यो गीत खास फिल्मको लागि बनाएको थिएँ, तर त्यो फिल्मको गीत मलाई अहिले आएर चाहिँ म एलिजासँग नजिक छु। अब यति मलाई माया गर्ने मेरो दाइ भनेर उसले मलाई मान्ने, मैले पनि मेरो छोरी भनेर मान्ने, बहिनी भनेर मान्ने। मैले उसलाई चाहिँ आशीर्वाद दिनुपर्छ, मेरो तर्फबाट उसलाई एउटा ब्लेसिङ दिनको लागि पनि मैले एउटा राम्रो गीतमा नचाउँछु, कोरियोग्राफी गर्छु, ताकि दर्शकले के भन्छ उनलाई उनको खुबी देखियोस् भनेर मैले जुन प्रकारको सोच बनाएँ त्यो सोच सँगसँगै मैले उनलाई पनि दिएको यो एउटा वचन र दुईजनाको केमिस्ट्री देखाउनुको लागि बनाएको यो गीत हो। र पक्कै पनि दर्शकहरूले असफल, यसलाई म असफल भन्दिनँ।
तर गीत त चलेन नि, असफल भयो नि तपाईँको, दर्शकले हेरेनन् नि।
यसलाई किन असफल भन्दिनँ भने
बिस्तारै बिस्तारै
होइन, कति हेर्नु पर्थ्यो गोविन्द
भ्युर्स जाँदैछ अब
जाँदैछ।
राईजी, यो गीत जनताले रुचाएनन्, मन पराएन,
होइन,
होइन होइन,
त्यो कुरा तपाईँले मान्नै पर्छ, त्यो
तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ होइन, कमेन्ट
कमेन्ट पहिला कमेन्ट हेर्नु होइन,
स्वीकार्नै पर्छ गोविन्दजी।
हजुरले युट्युबमा गएर कमेन्ट हेर्न सक्नुहुन्छ, यति राम्रो यति
होइन, कमेन्ट त राम्रो होला तर दर्शक थोरै भयो नि त।
होइन दर्शक अब आउँछ, आउँदैछ।
गीत राम्रो र नराम्रो भ्युज होइन कि दर्शकहरूको कमेन्टबाट थाहा
होइन, भ्युज पनि चाहियो नि त।
भ्युज भनेको त अहिले सबैजनाले जुन प्रकारको भ्युजहरू पाइरहेको छ त्यो भ्युज भन्दा हाम्रो भ्युज चाहिँ अर्ग्यानिक हो र सबैले यति रेस्पेक्ट दिएर बोल्नु भएको छ सबै कलाकारलाई, सबै गायक गायिकालाई र मेरो कामलाई पनि, हाम्रो सिनेमाटोग्राफरदेखि लिएर एडिटिङ सबैलाई
हुन्छ कति पोजिटिभ कमेन्ट छ भनेर। हो,
1 करोड मान्छेले हेरेको म्युजिक भिडियो छ, तर तपाईँको 1 लाख मान्छेले पनि हेरेनन्,
राम्रो। तर यो गीत पछि गएर हजुरले भन्नुहुन्छ, भोलि गएर हजुरले के भन्नुहुन्छ भने गोविन्दजी तपाईँको गीत हेरेको
बिस्तारै हेऱ्यो, बिस्तारै बिस्तारै
1 लाख मान्छेले पनि हेरेनन्
थिएँ,
बिस्तारै
अहिलेसम्म।
होइन, गीतै बिस्तारै बिस्तारै छ, त्यही
बिस्तारै गीतको नामै बिस्तारै
नामै
भएर
बिस्तारै छ होइन,
गीतै बिस्तारै बिस्तारै छ,
भ्युवरसिप पनि बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै।
हामीहरू माया बिस्तारै बिस्तारै ल्याउने भनेको
आउँछ।
असफल गीत बनाउनु भयो र म्युजिक भिडियोमा नचाउनु भयो,
होइन होइन, नेभर, त्यसो नभनिदिनु होला, लोदर लाग्छ फेरि। हामी त कोसिसमा छौँ नि त, हामी त जनता माझमा जाँदैछौँ, बिस्तारै जाँदैछौँ। किन भन्दाखेरि यो मेरो
होइन होइन, हजुरले भन्नुभयो जस्तो स्पिडमा एकैचोटि झ्याप्पा हामीले कभर गर्न सकेनौँ।
झ्याप्प जानु पर्थ्यो नि त, लाखौँ मान्छेले हेर्नु पर्थ्यो नि त एकै दिन।
आउँछ, त्यो पनि आउँछ। एउटा कुनै दिन एउटा तपाईँलाई थाहा छ, मेरो एउटा के भन्छ गोर्खा पल्टन भन्ने गीत पहिला के सुन्ने बित्तिकै मान्छेले झ्याप्पै सुन्यो, हिट पनि भएको थियो। त्यो कसरी भयो भन्दाखेरि त्यसको प्रचार प्रसार बढी थियो। तर यो हाम्रो गीत सुटिङ गरेको एक हप्ताभित्रमा हामीले रिलिज गरेको, यसको प्रचार प्रसार राम्रोसँग गर्न सकिनँ, त्यो आफ्नो ठाउँमा छ। तर अब जब यहाँबाट जनता जान्न चाहन्छबाट जब हामीले भन्यौँ, यो गीत गायौँ र प्रसारण गऱ्यौँ, अब झन् धेरै उहाँ दर्शकहरूले हामीलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ।
अब बढ्छ।
किनकि काम हो सबैभन्दा ठुलो कुरो होइन, नाम भनेको त काम पछाडि आउने हो, काम त पक्कै पनि राम्रो गरेको छौँ नि त हामीले, र सबैजना जनताहरूले मन
ओहो
यसराजी
पराएको छन्।
हजुर,
होइन, नेपाली जनताले म्युजिक भिडियो हेरिरहेछन्, पछिल्लो समय मन पराइरहेछन्,
अहिलेको जस्तो अडियन्सलाई भिडियो मात्र होइन कि धेरै चिज छ क्या उहाँहरूले हेर्नलाई। अब नेपाली फिल्म बनिरहेको छ नि त्यो आफ्नो ठाउँमा छ, तर अझ वर्ल्ड मुभी हेर्न पाउँछन्, सबैतिर बनेको फिल्म हेर्न पाइरहेछन्, सिरिज हेर्न पाइरहेछन्। र नेपालमा चाहिँ हामी बढी म्युजिक भिडियो बनिरहेको छ, म्युजिक भिडियो मजाले हेरिरहेछन् र कुन कुन आइरहेछ भनेर उहाँले थाहा पाइरहनु भएको छ, त्यो भिडियोले हेर्नु भएको छ। उहाँलाई थाहा दिनु जरुरी छ। अहिले भर्खर जुन कुराहरू भएको थियो नि, हामीले थाहा दिनु जरुरी छ।
तर तपाईँ राम्रोसँग नाच्नै जान्नुहुन्न रहेछ जीले, गोविन्दजीले भन्नुभयो।
होइन, मैले कहिले भनेको छुइनँ। He is the best dancer hero, एकदम राम्रो डान्स हिरो। उसले जुन प्रकारले, उहाँले जुन प्रकारले के भन्छ एउटा आफ्नो स्किल देखाउनु पर्यो त्यो पाएको
तर एलिजाजीलाई पनि नाच्न आउँदैन भन्नेहरू पनि छन्, तपाईँ के भन्नुहुन्छ?
अवश्य पनि भन्नेहरू छन्, तर काम गराउन सक्ने के भन्छ शैली जसकोमा छैन उसले भन्छ होला।
चन्द्र
तर मैले संजोगवश भन्नुपर्छ, मैले गराउँदाखेरि उसले जुन जुन काम गरेर देखाए सबैले मन पराइदिनु भयो। मैले योभन्दा अगाडि पनि एउटा गीत गरेको थिएँ, हामी दुईजनाले कुलेखानीमा गएर, त्यो गीत पनि एकदम मन पराइदिनु भयो। इभन हाम्रो दिनेश डिसी के भन्छ उहाँ के भन्छ जर्नलिजम एक्टर हुनुहुन्छ, उहाँले पनि मन पराएर गोविन्दजी तपाईँले त्यो गीत ल्याउनुहोस् त, एलिजाले खेल्नु भएको त्यो गीत ल्याउनुहोस् त भनेर उहाँले मलाई आफैले मागेर उहाँले युट्युब के भन्छ उसमा इमेलमा मैले पठाइदिएँ, उहाँले प्रसारण पनि गर्नुभयो। यो गीत पनि उहाँले मलाई के भन्छ फेरि इमेल गरेर पठाइदिनुहोस् भनेर भन्नुभयो, मैले पठाइदिएको छु। भनेपछि अवश्य पनि त्यहाँ राम्रो चिज छ होला र नै मान्छेले त्यो मागेको हो। त्यो
अनि त्यो सही हो, तर जस्तो अहिले ऋषि दाइले भन्नु कुरा के भने अहिलेको अडियन्स र अहिलेको त्यो चलेको चिज के भन्दा युट्युबमा कतिले हेऱ्यो, त्यसलाई नै बढी प्राथमिकता दिइन्छ नि त। टिभीमा कति बजेसँग खासै मतलब हुँदैन अहिले युट्युबमै, र त्यही चिज नै उठेको थियो। जसरी यो चिजलाई यो हाम्रो गीत मान्छेले मन पराएको छ नि, तर अझ मासमा पुग्नु जरुरी छ, पुगिसकेको छैन।
जरुर अब आजदेखि चाहिँ पुग्नुपर्छ भन्ने म चाहन्छु।
राम्रो चिज बनेको छ आजकल, तर रेडियोमा कतिको बज्यो अथवा टिभीमा कतिको बज्यो भने त्यति प्रायोरिटीले हेरिँदैन होइन।
कविताजी धेरै गीत गाउनुभयो होइन, आफूले गाएको झुरेस गीत चाहिँ कतिवटा छ?
हजुर हजुर, मलाई त लाग्दैन त्यस्तो कुनै पनि। आफ्नो सन्तान चाहे त्यो आँखै नदेख्ने होस्, चाहे त्यो खुट्टै नटेक्ने लङ्गड होस्, जस्तो पनि आफ्नो छोराछोरी यति धेरै माया लाग्छ, जस्तै मलाई मेरो गीतहरू सबै त्यति धेरै माया लाग्छ, त्यति धेरै
सबैको माया लाग्छ। लङ्गडो होस्,
तर चलेन नि तपाईँले गाएको गीत त कविताजी।
मनपर्छ। अब चल्दैछ नि, बिस्तारै चल्दैछ नि,
एउटा राम्रो
बिस्तारै बिस्तारै
मिलियन भ्युज, मिलियन भ्युज।
गीत गाउनुहोस् त, उत्कृष्ट गीत गाउनुहोस् न ल।
आदरणीय प्रेम गीत 3 को डिरेक्टर हुनुहुन्छ उहाँ, अनि प्रोड्युसर पनि सन्तोष सेन सर, एकदमै उत्कृष्ट फिल्म बनाउनु भएको छ अहिले होइन।
करोडौँ भ्युज गएको छ भन्नु,
अनि एलिस
राम्रो फिल्म बनाएको छ र के आधारले राम्रो भन्नुहुन्छ क्या तपाईँ जहिले नि?
होइन, त्यो भोलि पर्दामा आइसकेपछि तपाईँ हजुरले नै भन्नुहुन्छ क्या ओहो भनेर, त्यति धेरै
हाम्रो देशमा त फिल्म त यति कमजोर छ कथावस्तु चलचित्रहरू
होइन। त्यो चाहिँ सबैले राम्रो गर्नु भएको छ होइन, सबै फिल्म मेकअपहरूले, तर
होइन। नराम्रो हामीले नराम्रो भन्न सक्नुपर्छ कविताजी।
त्यो आएपछि
होइन
जो कोसिस जारी छ
बोल्ने भयो।
तर त्यो आएपछि हजुरले नै थाहा पाउनुहुन्छ क्या।
राम्रो बनाउनको लागि सबको।
होइन, चलचित्र बनाउनेहरूले छ नि पैसाको लागि मात्र बनाए क्या, देश र जनताको लागि कसैले पनि बनाएनन्। त्यतातिर फेरि पनि बहस गरौँ। अब
फेरि मैले बनाएको चलचित्र चाहिँ किन त्यस्तो भनेन त मान्छेले?
ओ
देश र जनताको लागि बनाएको थिएँ नि नागबेली फिल्म त।
अलिक पहिला बनाउनु भयो नि त भन्ने कुरो भयो।
त्यो फिल्मलाई जुन प्रकारले के भन्छ मान्छेले हेरिसकेपछि त्यतिखेर चाहिँ मलाई भन्नुपर्छ कि कसैले हेरेको छैन त्यो गीतलाई भनेपछि त मन दुख्छ।
अहिले
तर जनताले 40 लाख जनताले हेरिसकेको छ त्यो गीत, ए त्यो फिल्म युट्युबमा भनेपछि त्यो त सफल हो नि त।
फिल्म चाहिँ युट्युबमा।
3 करोड मान्छेले हेर्नु पर्यो नि।
1 करोडले हेर्छन्, फिल्म त लामो हुन्छ नि त सर, लामो हुन्छ, त्यत्रो 1 करोड हेर्नुलाई त टाइम पनि धेरै चाहिन्छ।
कतिपय ठाउँमा नेट छैन, कतिपय गाउँ छ हेर्न पाउँदैनन्।
कति ठाउँमा नेट छैन, कति ठाउँमा के छ अब यो जुन सुविधा छ त्यो सहरमा जस्तो सुविधा गाउँघरमा नहोला।
त्यसो कविताजी गीत गाउनुहोस्।
हजुर ल, एलिस कार्कीज्यूको सङ्गीत, राजेश कुमार श्रेष्ठ दाईको चाहिँ शब्द छ, सुगम पोखरेल दाई र मैले यसमा डुएटमा गरेका छौँ। निदाउ के सपनीमा देख्न पाऊँ, बिउझे बिहानीमा तिम्रै हात समाऊ, मैले फेर्ने सास तिमीले फेर्ने सास, मैले फेर्ने सास तिमीले फेर्ने सास, आउन गाँसौ नटोक्रिने भाकल खाऊ, आउन गाँसौ नटोक्रिने भाकल खाऊ। Thank you, thank you so much.
Sraji तपाईँ पनि गीत गाउने?
हजुर, मेरो खास काम चाहिँ नि अरूले गाएको गीतमा लिपसिङ्क मात्र गर्ने हो होइन,
गाउँछ मेरो गीतहरू
तर एउटा गीत गाउनुहोस् कार्यक्रममा ल।
तर गाइन्छ कहिलेकाहीँ यसो।
प्रेमको दिन हो आज, प्रेम दिवस।
त्यही गाउँ, हाम्रै गीत हो, हाम्रै गाउँ।
हाम्रै गीत गाइदिउँ न त होइन, जसले छुट्याएका छन् जनताको लागि हो। धरतीभरि छैन कतै मेरो मनको साथी,
छैन कतै मनको साथी
आकाश
आकाश बस्छ हाम्रो माथि, तिम्रो माया त्यो भन्दा नि माथि।
तिम्रो माया त्यो भन्दा
मिठो बोली चाहिँदैन, यस्तो मौसम पाइँदैन, चलिरहेछ प्रकृतिको सुन्दर जादुगरी।
मिठो चाहिँदैन, चल्दैछ प्रकृतिको सुन्दर जादुगरी, बिस्तारै
बिस्तारै बिस्तारै
बिस्तारै बसेछ माया बिस्तारै।
बसेछ माया बिस्तारै।
यो गीत
हाम्रो
यही हो,
चाहिँ अब धेरैले हेर्ने भयो होइन।
स्टक
हेर्नै
अब हेर्नै पर्यो।
हेर्नै पर्यो, जनताहरूले हेरिदिनै पर्यो।
पर्यो, यहाँ आइसकेपछि जनताले हेर्नै पर्यो।
होइन, राम्रो चिज हो, राम्रो चिज चाहिँ मान्छेले हेर्नुपर्छ जस्तो लाग्छ क्या।
राम्रो गर्ने कोसिस गरेका छौँ हामीले।
राम्रो गर्ने कोसिस भन्दा पनि जस्तो फिडब्याक यहाँले पनि दिनुभएकै छ।
तपाईँ धेरै नायकभन्दा नायिकासँग निकट हुनुपर्ने कारण के हो गोविन्द राईजी?
मैले अघि नै भने तपाईँलाई, त्यही हो।
ठ्याक्कै धेरै चर्चा हुन्छ बाहिर।
म अलिकति कस्तो छु भन्दाखेरि चेलीबेटी भन्ने बित्तिकै मेरो घरमा त छोरी जन्मेन नि त, चेलीबेटी जन्मेन, दिदीबहिनी पनि जन्मेन। मैले चाहिँ जुन छोरी चेलीहरू पनि हेऱ्यो कि मेरो घरको सन्तान जस्तो लाग्छ कि, र उनलाई सेक्युरिटी गरोस्, राम्रो दिउँ, उसलाई राम्रो सिकाउँ, उसलाई राम्रो अनुशासन सिकाउँ, राम्रो डान्स सिकाउँ, राम्रो एक्सप्रेसन सिकाउँ, राम्रो अभिनय सिकाउँ, अनुशासन सिकाउँ, त्यो नै लाग्छ। किनभने गहना हो नि त हाम्रो, के भन्छ सम्पत्ति हो नि त। त्यो सम्पत्तिलाई कसैले नराम्रो भनिदियो भने सबभन्दा बढी मन मलाई दुख्छ जस्तो लाग्छ। त्यही भएर म एकदम नजिक हुन्छु।
त्यसो गोविन्द राई भविष्यमा सफल हुने कि असफल भइरहने?
सफल हुनुपर्छ, म त्यसकै लागि जन्मेको, नत्र यतिखेर म अमेरिकामा गइसकेँ। मेरो भिसा छ, युएसको भिसा पनि छ, क्यानाडाको भिसा पनि छ, छ छ।
तपाईँसँग क्यानाडाको भिसा छ, अमेरिका भिसा छ,
तर म I don't want to go there,
त्यसो तपाईँ कलाकारहरूलाई अमेरिका लिएर जानुहुन्छ, क्यानाडा लिएर
यहाँ के गरिरहनु भएको छ
जान्न, त्यसरी म कहिले गर्दिनँ।
जानुहुन्छ,
त्यो मेरो भाग्यमा लेखेको कुरा होइन। मेरो भाग्यमा लेखेको कुरा त मैले मेरो आफ्नो जन्मभूमिमा मेरो राम्रो राम्रो कलाकारहरू प्रोडक्ट गर्ने, राम्रो राम्रो कलाकारमा के भन्छ फिल्महरू बनाउने, राम्रो राम्रो सङ्गीतहरूमा काम गराउने र राम्रो आफूले पनि कहिलेकाहीँ अभिनय गर्छु।
त्यसो पैसा कमाउनु भयो तपाईँले धेरै, ठ्याक्कै भन्नुहोस् है गोविन्द राईजी।
पैसा कमाइनँ, पैसा कमाइनँ, धेरै कमाइनँ, तर मलामी कमाएको छु। त्यही होइन लास्टमा चाहिने। अलेक्जेन्डरले पनि हिटलरले पनि मर्ने बेलामा
त्यसो राजनीतिमा आउनुहुन्छ भविष्यमा?
यदि मेरो लकमा लेखेको छ भने चाहिँ आउँछु, किनभने मैले पनि यो देशको लागि केही गर्नुपर्छ भनेर जन्मेको मान्छे हो। सके भनेर मलाई साथ पाएँ भने म गर्छु पनि, तर मेरो क्षेत्रको लागि गर्छु।
तपाईँको प्राथमिकता राजनीति कि चलचित्र कि म्युजिक भिडियो कि समाजसेवा?
सबभन्दा पहिला म चलचित्र, त्यसपछिबाट समाजसेवा।
समाजसेवा पनि गर्नुहुन्छ?
मैले समाजसेवा गरिरहेको छुइनँ त अहिले, किन गरेको छुइनँ?
कहाँ गर्नुभएको छ, कसरी गर्नुभएको छ?
मैले जब एउटा नागबेली भन्ने फिल्मबाट जुन प्रकारको एउटा सन्देश दिएको छु, त्यो सन्देश भनेको हरेक समाजको लागि एउटा सन्देश हो। त्यो सन्देशबाट धेरै कुराहरू सिक्न सक्छ, त्यो पनि समाजको लागि सेवा हो। त्यहाँ पैसा लगानी गरेको छु, मेरो दिमाग लगानी गरेको छु, समय खर्चेको छु भनेपछि त्यो मेरो समाज सेवा हो नि।
तपाईँ चाहिँ राजनीतिमा आउने नआउने भविष्यमा?
भविष्य भनेको धेरै पछिको कुरा हो होइन। म अहिले चाहिँ मेरो फोकस भनेको यही लाइन, फिल्म लाइनमै छ, चलचित्रमै छ एकदम।
फिल्म लाइनमा जमिरहने सुपरस्टार बन्न सक्नुहुन्छ, नम्बर 1 हिरो?
अहिले यस्तो नम्बर 1 हिरो डेफिनेटली, why not?
ठ्याक्कै भन्नुहोस्।
किन के चाहिने यस्तो हुन्छ, ट्यालेन्ट चाहिने हो होइन।
कोसिस हो,
मैले आफूमा
क्षमता चाहियो,
क्षमता चाहियो अनि
क्षमता चाहिने हो, मैले आफूमा
अभिनय गर्न सक्ने निपुणता चाहियो।
अवसर चाहियो,
एकदम एकदम, र एउटा क्लिक चाहियो, अब
हो,
एउटा दामी क्लिक चाहियो।
त्यति मात्र हो।
तपाईँ पनि अब गायिका मात्र बन्ने कि भविष्यमा नायिका पनि बन्ने सोच्नुहुन्छ?
म गायिका नै हो, गायिका नै ठिक छु।
त्यसमा तिनैजनाले मेरो आग्रह छ, जाँदा जाँदै एउटा गीत गाउनुहोस् न मलाई।
फेरि के
फेरि गाउनु तिनैजनालाई है, अर्को गीत गाइदिनुहोस् अर्को।
त्यही गीत गाउँ, त्यही गीत गाउँ ल। अर्को सम्झना बिर्सना सा ला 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 ला, झन् झन्
अर्को
झन् झन् बढ्यो तिर्सना,
बढ्यो तिर्सना सा ला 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 ला, हे सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला,
सम्झना बिर्सना, झन् झन् बढ्यो तिर्सना,
मायाको डोरीले
डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला।
सम्झना बिर्सना, झन् झन् बढ्यो तिर्सना।
गोविन्दजी तपाईँ गीत पनि गाउनुहुन्छ, गायक पनि हो,
म गायक त होइन, तर योगा गर्दा गर्दा स्वर चाहिँ अलिक राम्रो भएको छ मेरो।
त्यसो अब फेरि भविष्यमा गीत गाउने सोचमा हुनुहुन्छ?
यदि मैले अब कोसिस गर्दाखेरि राम्रो हुन्छ भने त गर्छु पनि, त्यो पनि आखिर त्यही मेरो क्षेत्रसँग सम्बन्धित हो।
यस साथी तपाईँ के गर्नुहुन्छ?
म पहिला त एक्टिङ नै गर्छु, अहिले एउटा खतरा एक्टरै भएर निस्किने हो होइन।
खतरनाक एक्टर।
एकदम म सिक्नको लागि अहिले पनि म पाएको कुरा सिकिरहेको हुन्छु, बुझिरहेको हुन्छु होइन। जस यो जुन अहिले अघि भन्नुभएको छ नम्बर 1 बन्नलाई के के चाहिन्छ, म सबै ल्याएर आफूमा हालिरहने हो क्या।
यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रेम दिवसको अवसरमा।
यहाँलाई पनि धेरै
Thank you,
Thank you, thank you,
धेरै धन्यवाद।
thank you.
thank you, thank you.
हजुरको आउँदो जिन्दगी र यो के भन्छ कार्यक्रमहरू देशले मात्र होइन विदेशका हरेक अडियन्सले हेर्न सफल होस् र हाम्रो यो कार्यक्रममा जुन प्रकारको निमन्त्रणा पायौँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम thank you so much.
र जाँदा जाँदै बिस्तारै बिस्तारै गीतलाई चाहिँ सबैले माया गरिदिन होला भन्न चाहन्छु।
चाँडै गर्नु होला बिस्तारै बिस्तारैलाई।
प्रेमको परिभाषा गर्नुहोस् न जाँदा प्रेम दिवसको बेलामा
प्रेम एउटा उपहार हो, त्यो उपहारलाई सम्हाल्न सक्यो भने त्यो जीवन साकार हुन्छ, त्यसलाई सम्हाल्न सकेन भने त्यो खकार हुन्छ। त्यसैले प्रेम उपहार हो, त्यसलाई साकार बनाऊ।
तपाईँ के भन्नुहुन्छ प्रेमको बारेमा? परिभाषा तपाईँको के छ
प्रेम एउटा यस्तो फिलिङ्स हो होइन, जो प्रति पनि जुनसुकै वस्तु पनि हुनसक्छ, जे पनि हुनसक्छ, तपाईँ त्यसप्रति एकदम फिल गर्नुहुन्छ कि यो चाहिँ नि एकदम राम्रो हुनुपर्छ, यससँग के पनि गलत हुनु हुँदैन भन्ने जुन फिलिङ्स आउँछ नि, त्यो चाहिँ प्रेम हो जस्तो लाग्छ मलाई।
तपाईँको नजरमा, दृष्टिकोणमा?
प्रेम त्यही हो, उहाँले भनिसक्नु।
Thank you so much तिनैजनालाई धेरै धेरै धन्यवाद।
Prem.
नमस्कार।
Thank you, thanks.
Thank you, thank you, thank you.